भनिसकेको छ हामी पिपनहरूले पनि यो फौजीलाई, अब यो तपाईँहरूले यो रेस्ट्रिक्ट गरेर पहिलाको पोलिसी हो, अब यो हामी मान्दैनौँ। जस्तो सुकै होस्, आर्मीले मानोस् नमानोस्, त्यो एरिया त हाम्रो लाचुङ जोम्साको अन्डरमा छ। जस्तो गुरुदोङमार लेकहरू लाचेन जोम्साको अन्डरमा छ। यो हामी जोम्साले आपत्ति हुनु पऱ्यो नि। अब यो इन्टरनेसनल बाउन्ड्री हो हाम्रो, तपाईँको 75 देखि अगाडि त हामीले सुरक्षा गरेको नि। यी सिक्किम त 75को बादमा मर्ज भएको नि। त्यो 75सम्म त हामी आफै सुरक्षा गर्दै थियो। त्यो टाइममा सिल्क रोड हुँदै थियो, ट्रेड हुँदै थियो। त्यो 75देखि चाहिँ भारत सरकारसँग भिलाइ भएर सेक्युरिटी पोइन्ट अफ नेसनल सेक्युरिटीको इस्यु आयो। तर त्यति जेलसम्म त हामी आफै हाम्रो पुर्खौलीले सुरक्षा गर्दै थियो। सेक्युरिटी पोइन्ट केही इस्यु थिएन। 1 इन्च जमिन पनि उता चाइनालाई हामीले हाम्रो पुर्खौलीले दिएन। आर्मीलाई पनि हामीले भनिसकेको छौँ, आर्मीको यहाँ ब्रिगेडियरसँग, आर्मीको कर्नलहरूसँग हामीले भनिसकेको छौँ, हामी यो एक्सप्लोर गर्छौँ बोर्डर टुरिज्म, बोर्डरलाई बाँधेर हुँदैन। चाइनाले चाहिँ बोर्डरलाई तपाईँको विस्तृत रूपले डेभलप गरिसकेको छ। आजको दिनमा फोर लेन बाटोहरू छ, 5G mobile टेक्नोलोजीहरू छ, थ्री फेज इलेक्ट्रिसिटी लाइन छ। हाम्रो त तर तपाईँको यस्तो फेसिलिटिज त उपलब्धि केही छैन। अझै इनफर्चुनेट बाटै राम्रो छैन। तपाईँ पहिला थियो कि अब बोर्डरलाई चाहिँ रेस्ट्रिक्ट गरेर है, सिभिलियनलाई एलाउ छैन अरे, त्यस्तो छैन अरे। अब त्यो सेक्युरिटी अफ पोइन्ट अफ भ्यूबाट त चाइनाले त त्यो पोलिसीलाई त पोटेन्सियल पोजिटिभमा ल्यायो नि तपाईँको। हामी चाहिँ यहाँ बोर्डरलाई रेस्ट्रिक्ट गरेर, सिभिलियनलाई एलाउ नगरेर, टुरिस्टलाई एलाउ नगरेर चाइनाले त बोर्डर पछि त तपाईँको सेटेलाइट टाउन बनाइसकेको छ। मिडिया हजुर, रेभेन्यू जेनेरेसनको चाइनाले त तपाईँको बोर्डरमा सेटेलाइट टाउन गरेर, नोकरीहरू अफर गरेर, टेक्नोलोजीलाई अफर गरेर अहिले अब रेल ल्याउने तपाईँको प्रोजेक्टहरू पुऱ्याइसकेको छ, 5G mobile टेक्नोलोजीहरू पुऱ्याइसकेको छ।
रेभेन्यू जेनेरेसन।
फ्युचर हामी यहाँसम्म चाहिँ लाचेन जोम्साले पनि त्यसरी गर्नुहुन्छ होला। बोर्डर टुरिज्म हामी लाचुङबाट पनि पहल गर्छु। लाचेन लाचुङको यही छ तपाईँको व्यवसाय टुरिज्मसम्म। बोर्डर बोर्डर सबले कुरा गर्छ, तर यस्तो ठाउँ हो भनेर मिडियामा कहिले आएको थिएन। अब यो बाटोको कारणले गर्दाखेरि आज हामीलाई एउटा यो फर्चुनेट यहाँ स्वतन्त्र आवाजको हाम्रो भाइहरू यहाँ आइदिनु भयो यत्रो टाढो, उहाँहरू कतिको दुःख गरेर यस्तो बाटोमा पनि हार्स क्लाइमेट यहाँ हेर्नुहोस्, इभन अहिले पनि स्नोफल हुँदैछ अगस्त महिनामा आउँछ, सिक्किम टुरिज्मलाई बुस्ट हुन्छ। अब यो हाइएस्ट मोटरेबल रोड हो नि तपाईँको, यहाँ एडभेन्चर टुरिज्म हामीले एक्सप्लोर गर्नु सक्छ, तपाईँको हाइकिङ एक्सप्लोर गर्नु सक्छ। अन्त यहाँ तपाईँको यो हाइएस्ट अब यो बोर्डर हो, इन्टरनेसनल बोर्डर, टिबेट बोर्डर। यहाँदेखि उता त अब यसको पछाडि तपाईँको टिबेट बोर्डर पर्छ। अब इन्क्लुसिभली र एक्सक्लुसिभली है ल, स्वतन्त्र आवाजलाई अब हाइएस्ट मोटरेबल रोड डोङ्क्याला टपमा तपाईँको पासमा म तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। अनि
आज चाहिँ हामी यो डोङ्ख्याला आएका छौँ। यो चाहिँ डोङ्ख्याला चाहिँ तपाईँको यो जिरो पोइन्टदेखि धेरै माथि हो। यो डोङ्ख्यालालाई अब यो यहाँका स्थानीयहरूले यहाँ चाहिँ टुरिज्म एउटा डेस्टिनेसन पोइन्ट बनाउन चाहन्छन्। यहाँनिर धेरै सम्भावनाहरू पनि रहेछ र यहाँनिर यहाँ आयो भन्दा यहाँनिर पोखरीहरू, यो पहाड, जो ढुङ्गाको पहाडहरू त अहिले पनि एकदमै यो खुला आँखाले हेऱ्यो भने रमणीय देखिरहेको छ। र यो जुन चाहिँ हिमपात हुन्छ त्यति बेला त झनै सुन्दर देखिने यहाँनिर हामी आशंका गर्न सक्छौँ र हिउँ पऱ्यो भने त्यसै पनि सुन्दर देखिन्छ। र यहाँनिर यो सबैभन्दा अग्लो र उत्तर सिक्किमको लाचुङमा हामीले पाएका छौँ। र यहाँका जो पिप्पन हुनुहुन्छ, पेमा वङदी लाचुङपा, उहाँले हामीसँग विस्तृत यो विषयमा जानकारी गराउनु भएको छ। हामीले किन उहाँले यो जग्गालाई टुरिज्म डेस्टिनेसन पोइन्टको रूपमा लिन चाहनुहुन्छ, पर्यटकीय गन्तव्य स्थल बनाउन चाहनुहुन्छ, यो विषयमा पनि कुराकानी गरेका छौँ। र यहाँको सुन्दरताको पनि उहाँकै मुखबाट उहाँले बयान गर्नुभएको छ, त्यसलाई पनि हामी तपाईँहरू समक्ष राख्नेछौँ। र यो डोङ्ख्या लाखा चाहिँ यो सबैभन्दा अग्लो, यो गुरुदोङमार भन्ने अग्लो 18,200 फिट माथि छ। र अहिले हामी यहाँनिर आइपुगेका छौँ दुःख सुख गरेर, तर रोड बनिँदै रहेछ। दुःख सुख गरेर यहाँ अहिले आउनु सक्ने छ। र यो टुरिस्ट डेस्टिनेसन पोइन्ट भएपछि यो कार्पेटिङ त भइहाल्ने रहेछ हामीले हेर्दाखेरि। र यो बाटो भएर चाहिँ लाचेन जान सकिँदो रहेछ। र पिपन, बताइदिनुहोस् न, यो बोर्डर टुरिज्मको कन्सेप्टलाई लिएर जुम्साले के सोचेको छ र तपाईँहरूको कस्तो कस्तो पहल भइसकेको छ?
हजुर, फर्स्ट अफ अल इन्क्लुसिभली र एक्सक्लुसिभली है ल, स्वतन्त्र आवाजलाई अब हाइएस्ट मोटरेबल रोड डोङ्क्याला टपमा तपाईँको पासमा म तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। अनि मसँग मेरो साथीहरू स्टेकहोल्डर, टुरिज्म स्टेकहोल्डर लाचुङको तत्वावधानमा तपाईँको हामीले अलरेडी सिएम साहबलाई चढाइसकेको छौँ। तल सेन्टरमा राजनाथ सिंह डिफेन्स मिनिस्टर हुनुहुन्छ, सेन्ट्रल गभर्मेन्टलाई त्यसको पनि के चहल पहल अनुमति ल्याइदिया जाओस् भनेर सिएम साहबको नलेजमा छ। तपाईँको डिस्कसन पनि भएको, सिएम साहबले पनि एकदम राम्रो हो यो area of possibilities, exploration, तपाईँको पोटेन्सियलिटी। अनि यो बोर्डर टुरिज्म पनि अहिले कहीँ पहल भएको छैन। सिएम साहबले यो पनि सजेस्ट गर्नुभएको थियो कि सीमा दर्शन अहिले गभर्मेन्ट अफ इन्डियाको एउटा पहल छ। बोर्डर टुरिज्म खोलेको बादमा हाम्रो यो एरियाहरू पनि तपाईँको एक्सप्लोरेसनमा आउँछ, सिक्किम टुरिज्मलाई बुस्ट हुन्छ। अब यो हाइएस्ट मोटरेबल रोड हो नि, तपाईँको यहाँ एडभेन्चर टुरिज्म हामीले एक्सप्लोर गर्नु सक्छ, तपाईँको हाइकिङ एक्सप्लोर गर्नु सक्छ। अन्त यहाँ तपाईँको यो हाइएस्ट अब यो बोर्डर हो, इन्टरनेसनल बोर्डर, टिबेट बोर्डर। यहाँदेखि उता त अब यसको पछाडि तपाईँको टिबेट बोर्डर पर्छ। अन्त बोर्डर सेक्युरिटी लाचेन लाचुङ चाहिँ यस्तो जोडेको छ। आजसम्म बोर्डर बोर्डर सबले कुरा गर्छ, तर यस्तो ठाउँ हो भनेर मिडियामा कहिले आएको थिएन। अब यो बाटोको कारणले गर्दाखेरि आज हामीलाई एउटा यो फर्चुनेट यहाँ स्वतन्त्र आवाजको हाम्रो भाइहरू यहाँ आइदिनु भयो यत्रो टाढो, उहाँहरू कतिको दुःख गरेर यस्तो बाटोमा पनि हार्स क्लाइमेट यहाँ हेर्नुहोस्, इभन अहिले पनि स्नोफल हुँदैछ अगस्त महिनामा, त्यस्तो सिप गेरको बाटोबाट यहाँ आइपुग्नु भयो। अन्त हामीलाई यो बोर्डर, यो तपाईँको किन इम्फासिस आज यहाँ यो देखाउनु किन आवश्यक पऱ्यो भने चाहिँ अब तल टुङ नाकाको बाटो, सिप गेरको बाटो, यो बोर्डरसम्म जोडिने बाटो हो नि। त्यो बाटोलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले पनि किन नेग्लिजेन्सी हुँदैछ भनेर बारम्बार इस्यु उठ्दैछ, कुरा उठ्दैछ। के भन्छ, हामी यहाँ बोर्डरमा बस्ने मान्छेलाई चाहिँ कहीँ न कहीँ नेग्लिजेन्ट फिल हुँदैछ। यस्तो नहोस् भनेर हामी यहाँ देख्नु चाहन्थ्यौँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो लास्ट बोर्डर हो, टिबेट बोर्डर, इन्टरनेसनल हाम्रो इन्डियन टेरिटोरी, सिक्किमको हाम्रो माटो, यहाँदेखि उता चाहिँ बोर्डर पर्छ। यो हाम्रो लास्ट भयो। अन्त यसको चाहिँ तपाईँको हामीले योलाई चाहिँ एउटा पोटेन्सियलिटी, एउटा पोजिटिभमा युज गरौँ है, तपाईँको टुरिज्मलाई चाहिँ भनेर चाहिँ सीमा दर्शन बोर्डर टुरिज्म भनेर चाहिँ तपाईँको यहाँदेखि उता छोलामु लेक पर्छ। छोलामु लेक आउनुको लागि तपाईँको के भन्छ, गभर्मेन्ट अफबाट, के भन्छ, गुरुदोङमार लेकहरू लाचेन जोम्साको अन्डरमा छ, लाचेनबाट पनि एक्सेस हुन्छ। इन फ्युचर हामी यहाँसम्म चाहिँ लाचेन जोम्साले पनि त्यसरी गर्नुहुन्छ होला। बोर्डर टुरिज्म हामी लाचुङबाट पनि पहल गर्छु। लाचेन लाचुङको यही छ तपाईँको व्यवसाय टुरिज्म गरिखाने ठाउँ। लाचेन लाचुङको मात्रै होइन, टुरिज्म गर्ने ठाउँ सिक्किमभरिको स्टेकहोल्डरको लागि। जब यहाँ एउटा एक दुई दिन एक्स्ट्रा चल्छ त सबैको लाइभलीहुड, सस्टेनेबिलिटी, तपाईँको सबैको अवश्य पनि इन्कम राम्रो जेनेरेट हुन्छ भनेर। तपाईँले यहाँ हेर्नुहोस्, यस्तो हार्स क्लाइमेटमा adventure tourist, border tourism, highest motorable तपाईँको हाम्रोमा छ नि पोटेन्सियली, तर आजसम्म कसैले यो पहल पनि गरेन। अन्त टुरिज्म डिपार्टमेन्ट स्पेसिफाइड डिपार्टमेन्ट छ। हामी बारम्बार त्यही रिक्वेस्ट गर्छौँ कि सिएम साहबले एउटा पहल गरिदिनुहोस्। तपाईँले भन्नु पनि भएको छ, सरकार आएको फर्स्ट क्याबिनेटमा यो बोर्डर टुरिज्म क्याबिनेटमा पास गर्छ, गरिदिनुहुन्छ भनेर। अवश्य पनि हामीले, के भन्छ, अस्ति पनि क्याबिनेट भयो, त्यसमा त हुनु सकेन। तपाईँको आउँदो दिनमा तपाईँले अवश्य पनि यो चिजहरूलाई चाहिँ गरिदिन्छ भनेर आर्मीलाई पनि हामीले भनिसकेको छौँ। आर्मीको यहाँ ब्रिगेडियरसँग, आर्मीको कर्नलहरूसँग हामीले भनिसकेको छौँ, हामी यो एक्सप्लोर गर्छौँ बोर्डर टुरिज्म। बोर्डरलाई बाँधेर हुँदैन। चाइनाले चाहिँ बोर्डरलाई तपाईँको विस्तृत रूपले डेभलप गरिसकेको छ। आजको दिनमा फोर लेन बाटोहरू छ, 5G mobile टेक्नोलोजीहरू छ, three phase electricity line छ। हाम्रो त तर तपाईँको यस्तो फेसिलिटिज त उपलब्धि केही छैन। अझै अनफर्चुनेट बाटै राम्रो छैन तपाईँको। अन्त कसरी चाहिँ पोसिबिलिटिज हुन्छ? यस्तो पोटेन्सियल भएर पनि ड्रब्याक त्यस्तो छ। अब सरकारले नियमित रूपमा तपाईँको बाटोहरू छिटो सुचारू रेस्टोरेसन हुन्छ भनेर हामीले पूर्ण रूपले आशा छ। त्यहाँदेखि यो हामी आर्मीसँग पनि म यहाँ बारम्बार आइरहन्छु। हामी पिपलहरू या कमिटीहरू एक्सप्लोइटेसन नहोस्, यो एक्सप्लोइटेसनको जग्गामा हामी यो ट्रान्सफर्स गरेर चाहिँ तपाईँको पोजिटिभ रूपमा चाहिँ योलाई पोटेन्सियलमा हामी युज गरौँ भनेर हाम्रो त्यो तपाईँको भिजन छ हाम्रोमा। अन्त इन फ्युचर हामी रोड्स एन्ड मन्त्री डाइनामिक हुनुहुन्छ हाम्रो दाहाल सर, उहाँलाई पनि हामी एक दिन यहाँ अवश्य पनि लिएर आउनेछौँ। तपाईँको टुरिज्म मन्त्री साहबहरू पनि हामी यहाँ लिएर आउनेछौँ। पोसिबिलिटिज के छ सबैको गरी खाने, सिक्किम टुरिज्मलाई बचाउने, गभर्मेन्टलाई पनि यसो हाम्रो पनि जिम्मेदारी हो, सरकारकोबाट लिनु मात्र होइन, सरकारलाई पनि के दिनु सक्छ तपाईँको रेभेन्यू, यो हाम्रो भिजन छ तपाईँको लाचुङ जोम्साको।
यो उत्तर सिक्किमको लाचेन, लाचुङ, यो जति पनि यो पर्यटकीय गन्तव्य स्थलहरू छ, त्यसमध्ये अब यो सिक्किमले एउटा थप एउटा अलरेडी पाइसकेको छ र यो पनि थपिँदाखेरि चाहिँ एउटा टुरिज्म सेक्टरमा चाहिँ टुरिज्म डेस्टिनेसन पोइन्टहरूमध्येमा यो पनि थपिँदाखेरि चाहिँ निकै यहाँको देखाउने लायकको कुराहरू, संसारलाई देखाउने कुराहरू धेरै रहेको हामीले यहाँ पाएका छौँ। किनकि यहाँ त्यसै पनि यहाँनिर अहिले यो सिजन पनि होइन, यहाँ अहिले यहाँनिर हिमपात पनि कम्ती मात्रामा भइरहेको छ। यो वेदर पनि धुम्म छ, तर पनि यसो आफ्नो नाङ्गो आँखाले हेर्दाखेरि कति सुन्दर देखिन्छ। कति यहाँ आएपछि हामी आफै मोहित भयो भनेदेखिलाई पर्यटकहरू, प्लेनकोहरू, फरेनर्सहरू त यहाँनिर त्यसै रमाउँछ नि। सो यस कारणले गर्दाखेरि यो बोर्डर टुरिज्मलाई लिएर पनि लाचेन जोम्साले जुन चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको छ, उहाँहरूको पहल छ, उहाँले अनुमति दिइसक्नु भएको छ। यो एकदमै उहाँहरूको अधीनमा भए तापनि उहाँले यो सिक्किमको टुरिज्ममा फेरि एउटा थप एउटा टुरिस्ट डेस्टिनेसन पोइन्ट होस्, यो लद्दाखलाई पनि जिताउने यहाँनिर सुन्दरता रहेको उहाँले दाबी गर्नुभएको छ। हामीले पनि आएर हेर्दाखेरि एकदमै रमणीय यहाँ स्थल पायौँ। यहीँनिर छोलामु देखेछौँ, यसको अगाडि पनि एउटा लेक छ। यो लेक, यो पहाड, यो ढुङ्गाले थुपारेर बनाएको यो पहाड जस्तो जग्गाहरू देख्दाखेरि संसार रमाउँछ नि। सो यो कुरालाई लिएर चाहिँ पिपनहरूले पनि रिक्वेस्ट बारम्बार गरिरहनु भएको छ। सम्भवतः यसमा पोजिटिभ रेस्पोन्स पनि आउँछ भन्ने उहाँले आशा गर्नुभएको छ। र अर्को कुरा चाहिँ म तपाईँलाई के बताउँछु भने, सोध्न चाहन्छु भने, यो यहाँनिर टुरिज्म डेस्टिनेसन पोइन्ट यो गर्दाखेरि चाहिँ अब त्यो सिक्युरिटीलाई लिएर पनि केही यस्तो अडचनहरू आएको हो कि जस्तो पनि लाग्छ।
तपाईँको त्यो चाहिँ कन्सेप्ट उल्टा थियो।
ए ल।
पहिला थियो कि अब बोर्डरलाई चाहिँ रेस्ट्रिक्ट गरेर है, सिभिलियनलाई एलाउ छैन अरे, त्यस्तो छैन अरे। अब त्यो सेक्युरिटी पोइन्ट अफ भ्यूबाट त चाइनाले त त्यो पोलिसीलाई त पोटेन्सियल पोजिटिभमा ल्यायो नि तपाईँको। हामी चाहिँ यहाँ बोर्डरलाई रेस्ट्रिक्ट गरेर, सिभिलियनलाई एलाउ नगरेर, टुरिस्टलाई एलाउ नगरेर, चाइनाले त बोर्डर पछि त तपाईँको सेटेलाइट टाउन बनाइसकेको छ। मिडिया हजुर, रेभेन्यू जेनेरेसनको चाइनाले त तपाईँको बोर्डरमा सेटेलाइट टाउन गरेर, नोकरीहरू अफर गरेर, टेक्नोलोजीलाई अफर गरेर अहिले अब रेल ल्याउने तपाईँको प्रोजेक्टहरू पुऱ्याइसकेको छ, 5G mobile टेक्नोलोजीहरू पुऱ्याइसकेको छ।
रेभेन्यू जेनेरेसन।
हाम्रो चाहिँ रेस्ट्रिक्सन गरेर हामीले, मैले अस्ति भनिसकेको छु, हामी पिपनहरूले पनि यो फौजीलाई, अब यो तपाईँहरूले यो रेस्ट्रिक्ट गरेर पहिलाको पोलिसी हो, अब यो हामी मान्दैनौँ। जस्तो सुकै होस्, आर्मीले मानोस् नमानोस्, त्यो एरिया त हाम्रो लाचुङ जोम्साको अन्डरमा छ। जस्तो गुरुदोङमार लेकहरू लाचेन जोम्साको अन्डरमा छ। यो हामी जोम्साले आपत्ति हुनु पर्यो नि। अब यो इन्टरनेसनल बाउन्ड्री हो हाम्रो, तपाईँको 75 देखि अगाडि त हामीले सुरक्षा गरेको नि। यी सिक्किम त 75 को बादमा मर्ज भएको नि। त्यो 75 सम्म त हामी आफै सुरक्षा गर्दै थियो। त्यो टाइममा सिल्क रोड हुँदै थियो, ट्रेड हुँदै थियो। त्यो 75 देखि चाहिँ भारत सरकारसँग भिलाइ भएर security point of national सेक्युरिटीको इस्यु आयो। तर त्यतिन्जेलसम्म त हामी आफै हाम्रो पुर्खौलीले सुरक्षा गर्दै थियो। सेक्युरिटी पोइन्ट केही इस्यु थिएन, 1 इन्च जमिन पनि उता चाइनालाई हामीले हाम्रो पुर्खौलीले दिएन। त्यो भनेदेखिलाई आजको दिनमा सेन्ट्रल गभर्मेन्टबाट तपाईँको यस्तो बाटोको हाइवे, नेसनल हाइवेको लिएर नेग्लिजेन्सी भयो, सिक्किम गभर्मेन्टको तर्फबाट पनि नेग्लिजेन्सी भयो भने चाहिँ योले चाहिँ आउँदो दिनमा उग्र रूप लिनेछ अवश्य पनि। तपाईँले हेर्नुहोस्, यहाँ कति सेन्सिटिभ जोन छ, तपाईँहरूले पत्याउनु हुँदैन होला। आज यो मिडियाको जरिया, मिडियाको माध्यमबाट पनि म स्पष्टीकरण दिनु चाहन्छु।